थिएँ। अब अरू केही नगरे पनि ट्र्याक्टर चढाएर म बुढो पाल्न सक्ने भएँ है भनेर। कसको खेत जोतेको छ कि अरू केही जोतेको छ, अब तपाईँले फिल्म हेर्नुपर्छ। तर जे होस् जोत्नु चाहिँ जोतेको छ, तपाईँले हेर्नुपर्छ त्यो रिलिजको बेलामा।
स्वस्तिमा चाहिँ हाम्रो पनि खेत खन्नु चाहिँ प्लिज आइदिनु होला भनेर पनि भनेको।
हाम्रो लागि त जहिले पनि बेस्ट डिरेक्टरै मेरो लागि त।
अरे बाफ्रे, नजर यता जाने होला, मतिर त कहाँ खासै त्यस्तो हुँदैन।
होइन होइन, जान्छ
जान्दै मैले तानेर हुन्छ नि प्लिज प्लिज भन्दा पनि जान्न भनेपछि जान।
जान्न भन्छ
त्यसले गर्दा झगडा चाहिँ पर्छ कि पर्दैन?
पहिला पहिला पर्थ्यो, पहिला पहिला पर्थ्यो।
पहिला
अहिले चाहिँ मैले अलिकति बुझिसकेँ
कुरा त थिइनँ होइन, ऊ रेडी भयो त म त सुतिरहेको थिएँ,
म, किनकि आज
जाने बेला भइसक्यो भनेर जुरुक्क उठेर अनि
2:30 भइसक्यो। उठ म रेडी भएर सुज लाउनु मात्रै बाँकी हुँदा बल्ल उठेर मुख धोएर रेडी भयो कि।
त बेहुली भन्दा त अब जन्ती हुनुपर्ने, बेहुला हुनुपर्ने होइन।
टन्नै कन्टेन्टहरू छ होइन। अनि हामीले फर्स्ट लुक भनेर चाहिँ
होइन, मैले बेस्ट डिरेक्टर चाहिँ पाउला, किनकि हिजो पनि बेस्ट डिरेक्टरै पाएको थिएँ। अनि I think धेरैजनाले चाहिँ, मैले मात्रै भन्दा पनि सबैजनाले एक्सपेक्टेसन चाहिँ अब बेस्ट डिरेक्टर त्यस्तो अब।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
न्युज फिल्मी र मजाको टिभी हेर्नुहुने सम्पूर्णलाई स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि चाहिँ दिमाग खराब कपाल हुनुहुन्छ। एकदमै यो वर्ष चाहिँ उहाँहरूले एकदमै अवार्ड ब्याक टु ब्याक पाइराख्नु भएको छ है, तारिफै तारिफ पाइराख्नु भएको छ। अब के हुनेवाला छ आउने दिनमा उहाँहरूले भन्नुहुनेछ। अहिले भने चाहिँ हामी बधाईबाटै स्टार्ट गरौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ।
Thank you so much,
thank you very much,
र हिजो त हुन्छ नि दिमाग खराबले त हरेक क्याटेगोरीमा अवार्डै अवार्ड पाइरहेको थियो कि, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै बधाई छ।
thank you so much.
धन्यवाद।
र स्वस्तिमाजी हुन्छ नि एकदमै दिनका दिन साइन गर्दै हुनुहुन्छ। आज पनि हातमा अवार्ड छ, टक्क देखाइदिनु होला है। भर्खरै लिएर आउनुभएको छ तल, कस्तो फिल हुँदो रहेछ?
रमाइलो लाग्छ अब अवार्ड पाउँदाखेरि, रेकग्नाइज कसैले गर्नुहुन्छ, रेकग्निसन हो यो चाहिँ होइन, अप्रिसिएट गर्दाखेरि खुसी लाग्छ अभियसली।
अवार्ड कि रिवार्ड?
बोथ
एउटा चुज गर्नुपर्दा
होइन, दुइटै गर्नुपर्छ।
यता निश्चलजीलाई अवार्ड कि रिवार्ड कुनले धेरै भ्याल्यु लाग्छ लागि?
अनि रिवार्ड जहिले पनि फिल्म लागिसके पछाडि चाहिँ अडियन्सहरूले जुन फिडब्याक दिनुहुन्छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ। तर अवार्ड्सहरू उयो आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ए हुन्छ नि, फिल्म फ्रेटर्निटीकै भित्रबाट पनि रेकग्निसन पाइरहेछ, whatever we are doing होइन, राइट ट्र्याकमै छौँ भन्ने खालको किसिमको हिसाबले त्यो खुसी मिल्ने हो खास।
हजुर, ओके। र अघि चाहिँ त्यहाँ हुन्छ नि क्याटेगोरी यसो भनिरहँदा होइन, अब कसले अवार्ड पाउने भनेर भनिरहँदा चाहिँ डिरेक्टरको फिल्मको चाहिँ स्वस्तिमाजीले चाहिँ मैले ठ्याक्क देखेको दृश्य ठ्याक्कै डिरेक्टर हो कि फिल्मको ठ्याक्कै म झुकेँ अहिले, तर उहाँले एकदम हुन्छ नि ओ सिट तिमीले पाएनौ भनेर प्याट गरे जस्तो लाग्यो क्या। कुनको बेला त्यो ठ्याक्कै मैले याद गरेको थिएँ होइन, डिरेक्टरकै होला सायद, बेस्ट डिरेक्टरको होला हो।
डिरेक्टरको बेला थियो होला सायद।
होला होला।
हजुर, के लाग्यो थियो, के भन्दै हुनुहुन्थ्यो?
होइन, मैले बेस्ट डिरेक्टर चाहिँ पाउला, किनकि हिजो पनि बेस्ट डिरेक्टरै पाएको थिएँ। अनि I think धेरैजनाले चाहिँ, मैले मात्रै भन्दा पनि सबैजनाले एक्सपेक्टेसन चाहिँ अब बेस्ट डिरेक्टर त्यस्तो अब फेरि लास्ट सिट पाएन भन्ने भन्दा पनि यो त्यति इम्पोर्टेन्ट त्यस्तो त्यो एकदमै ठुलो कुरा होइन पाएन भनेर पनि, जसले पाउनु भएको छ डिजर्भिङ भएर पाउनुहुन्छ होइन। हाम्रो लागि त जहिले पनि बेस्ट डिरेक्टरै मेरो लागि त।
अरे बाफ्रे,
त्यति भएपछि होइन निश्चल दाइ, अरू के चाहियो र?
के चाहियो?
त्यही त,
सबैभन्दा ठुलो अवार्ड
सबभन्दा ठुलो अवार्डै श्रीमतीले दिइसक्नु भएको छ अहिले,
श्रीमतीले दिइसकेपछि अरू के चाहियो र? तपाईँहरूको यो साइनिङ, यो कपल्सको के अलवेज जहाँ गए पनि अलिक एक्स्ट्रा हुन्छ के, यो सदाबार कायम कसरी हुन्छ?
एक्स्ट्रा के हुन्छ
अलिकति साइनिङ, अलिकति कपल्सहरू गए पनि ठ्याक्क स्वस्तिमा र निश्चलको सबैतिर आँखा गएपछि नजर गइहाल्छ कि, त्यो देखेपछि अन्त नजर अलिकति हटाउन एकछिन टाइमै लाग्छ कि।
नजर गइहाल्ने।
नजर यता जाने होला, मतिर त कहाँ खासै त्यस्तो
होइन होइन, जान्छ जान्छ।
होइन, हजुरतिर त झन्
हुँदैन, मतिर हुँदैन। खै को को कोले देखाउँछ नजर डुलाउँछ नि यसो मलाई नि भन्दैन, म पनि हेर्छु मलाई नजर डुलाउनेहरूलाई।
होइन, यस्तो हो, यस्तो मेबी हामी त्यस्तो धेरै अब सँगै प्रायः एकदमै कम हुन्छौँ। ए हामी चाहिँ अलिक ब्यालेन्स गर्न खोजिरहेको हुन्छ। धेरैजनाले चाहिँ अब पहिला पहिला चाहिँ अझ धेरै क्वेसन गर्नुहुन्थ्यो, भर्खर भर्खर बिहा भएको 1-2 वर्षमा चाहिँ दुईजना सँगै हुँदैन, दुईजनाको केही राम्रो भइरहेको छैन कि जस्तो खालको कुरा पनि आउँथ्यो। तर हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि अब युजली म जान नभ्याएको ठाउँमा उसले गएर ब्यालेन्स गरिदिरहेको हुन्छ, ऊ जान नपाएको ठाउँमा म गएर ब्यालेन्स गरिदिरहेको हुन्छु। दुवैजना जान पाउने ठाउँमा एकदमै रेयरली हुन्छ, अनि त्यही भएर अलिक धेरै आँखा गएको कि।
जस्तै हिजोको डिसिने सर्कल अवार्डमा चाहिँ स्वस्तिमाजीलाई हामीले देखेनौँ होइन, तर निश्चलजी उपस्थित हुनुहुन्थ्यो, त्यो चाहिँ यहाँ बिजी हुनुहुन्थ्यो होला होइन, तर त्यति बेला चाहिँ उहाँलाई कतिको कन्भिन्स गर्नुपर्छ तिमी गइदेऊ न, तिमी गइदेऊ न भनेर उहाँलाई कतिको ढोग्नुपर्छ त्यो विषयमा चाहिँ?
अब हिजो त होइन, बट अरू ठाउँमा चाहिँ धेरै ठाउँमा गर्नुपर्छ।
एकदमै नै, एकदमै नै।
अनि त्यस्तो म सकेसम्म चाहिँ यस्तो इभेन्टहरूमा त्यति धेरै जान रुचाउँदिनँ खास होइन। अनि
उसलाई मान्छे मन परेको छ भने यत्तिकै गइदिन्छ होइन, तर ठिकै मतलब मन नपरेर होइन कि लाइक ठिकै छ कोही त्यस्तो अब रिलेसन पनि त्यस्तो धेरै उ खालके छैन, क्लोज होइन भने चाहिँ अब कहिले त गइदिनु पर्ने हुन्छ नि त। त्यस्तो ठाउँमा चाहिँ
मन नलागी नलागी चाहिँ जान मलाई झ्याउ लाग्छ क्या, त्यही भएर
के भन्नुहुन्छ त्यति बेला चाहिँ, के एक्सक्युज माग्नुहुन्छ?
के बहाना बनाउनु?
हजुर,
बाना त के भन्दिनँ, म जान्न भन्छु,
जान्न नै भनेर भन्छ। मैले त कहिले एकदम एक्सट्रिमसम्म पुगेको छ कि जाउँ न, जाउँ न या जाउँ न भनेर भनेको ठाउँमा जान्दै मैले तानेर हुन्छ नि प्लिज प्लिज भन्दा पनि जान्न भनेपछि जान।
जान्न भन्छ।
त्यसले गर्दा झगडा चाहिँ पर्छ कि पर्दैन?
पहिला पहिला पर्थ्यो, पहिला पहिला पर्थ्यो।
पहिला
अहिले चाहिँ मैले अलिकति बुझिसकेको छु होइन। अब सब यस्तो पहिला पहिला टाइममा चाहिँ कस्तो हुन्छ, भर्खर भर्खर अब रिलेसनसिपमा हुँदा किन हामी त धेरै टाइम हामीले एकअर्कालाई बुझ्ने टाइम पाएको होइन, 6-7 महिनामा हामी बिहा भइहालेको। सो बिहापछि नै हामीले एकअर्कालाई एकदम धेरै बुझ्ने मौका पाएको भएर चाहिँ ल गइदिए हुन्थ्यो या मैले भनेको जस्तो गरिदिए हुन्थ्यो भन्ने हुन्छ। तर विथ टाइम अब अहिले चाहिँ मलाई कस्तो पनि फिल भइसकेको छ, ऊ एज एन इन्डिभिजुअल ऊ जस्तो मैले त्यो एक्सेप्ट गर्नुपर्छ। त्यही कुरा त त्यही मान्छे मैले मन पराएको भनेपछि उसको फ्लज, त्यो फ्लज हो भने चाहिँ त्यो फ्लजलाई पनि मैले एक्सेप्ट गर्नुपर्छ भने जस्तो फिल भएर म आफै गइरहेको हुन्छु धेरै ठाउँमा चाहिँ। म धेरै तपाईँले मलाई धेरै ठाउँमा धेरै देख्ने कारण चाहिँ ऊ नगए भएर म जानुपर्ने पनि हुन्छ कि।
आज चाहिँ हुन्छ नि यो अवार्डमा आउनुभन्दा अगाडि चाहिँ कति घन्टा कुर्नु पऱ्यो उहाँको लागि?
यो रेडी हुन
त्यो म कुरा
मैले सम्झेँ क्या बिहाइन्ड the scene सबै।
त थिइनँ होइन, ऊ रेडी भयो त म त सुतिरहेको थिएँ,
म किनकि आज
जाने बेला भइसक्यो भनेर जुरुक्क उठेर अनि ल जाऊँ भनेर 5 मिनटमा रेडी हो म।
म लिटरली आज यहाँ आउने भने भएर मैले खासै अरू केही पनि काम राखेको थिएन। अनि म आनन्दले रेडी हुन्छु किनकि टाइम चाहिँ जहिले पनि रस भएर हुन्छ, आनन्दले रेडी हुन्छु भनेर 2 घन्टा अगाडिदेखि नै मजाले रेडी भएर बिस्तारै ए 2:30 भइसक्यो, 3 बजेको इभेन्ट थियो, 2:30 भइसक्यो। उनीहरू म रेडी भएर सुज लाउनु मात्रै बाँकी हुँदा बल्ल उठेर मुख धोएर रेडी भयो कि।
तपाईँले सुजलाई लाउँदा सक्दासम्म निश्चललाई रेडी भएर ल जाम होइन।
त्यस्तै हुन्छ।
त्यो हुन्छ नि अब काहीँ इभेन्टमा जाने, आज त कोडै ब्ल्याक थियो होइन, दुवैजनाले ब्ल्याक लगाइराख्नु भएको छ, त्यही भएर त्यो हुन्छ नि आज लुगा यसरी छुट्याउनुपर्छ है, मैले अब ड्रेस कोड ब्ल्याक छ भनेर त्यसरी छुट्याउनुहुन्छ लुगा बाहिर?
म चाहिँ त्यस्तो केही पनि उयो गर्दैन होइन, उसले जस्तो लुगा लाए पनि मलाई के लाउनु थाहा हुन्छ, भित्र जाने फाटफुट लाउने हिँडिहाल्ने जे मलाई त्यो वेयर चाहिँ हुन्छ नि मैले यस्तै लाएर जानुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन।
कहिलेकाहीँ हुन्छ हजुरलाई, कहिलेकाहीँ चाहिँ एकदमै टेन्सन दिएर के लाउनु त मात्रै राम्रो भएर जाने, मलाई चाहिँ नलगाइदिने भनेर भन्नुहुन्छ।
कम्फर्टेबल हो, कहिलेकाहीँ मात्रै मलाई अलिकति खै होस् न के भने जस्तो
ए वान्स इन अ वाइल एकदमै लाइक वर्षमा एक दुईचोटि उसलाई के मुड चल्छ त्यस्तो हुन्छ, नभए त आज त के अर्कै के टी सर्ट लगाएको थिएँ मैले, हुन्छ त्यो त अति हुन्छ जस्तो लागेर चाहिँ यस्तो फुल टी सर्ट पुरानो न पुरानो टी सर्ट त्यो अति हुन्छ है प्लिज भनेर अनि चेन्ज गरेर यतिको लगाएर आएको।
ओके, र अर्को बधाई चाहिँ यहाँहरूलाई आज हुन्छ नि बेहुली फ्रम मेघौलीको poster पनि रिलिज गर्नुभयो सोसियल मिडियाभरि, आज त्यही नै छ होइन, यहाँलाई त्यसको लागि पनि धेरै धेरै बधाई।
ओ my God,
र के हुन्छ पोस्टरमा चाहिँ हामीले यसो देख्दा चाहिँ स्वस्तिमाजी मात्रै देख्यौँ क्या, त्यो बेहुली भन्दा त अब जन्ती हुनुपर्ने, बेहुला हुनुपर्ने होइन,
बधाई।
टन्नै कन्टेन्टहरू छ होइन। अनि हामीले फर्स्ट लुक भनेर चाहिँ सेन्ट्रल क्यारेक्टर जसको हो अनि उसैलाई यो कस्तो खालको बेहुली हो, कस्तो खालको क्यारेक्टर हो र फिल्म चाहिँ कस्तो खालको होला है भन्ने त्यो मान्छेहरूलाई अनुमान लगाउनुको लागि मात्रै भनेर फर्स्ट लुक छोडेको। सो हाम्रो अरू कन्टेन्टहरू अब आउँछ।
र त्यो लुक हुन्छ नि त्यो ट्र्याक्टरवाला हुन्छ नि, ठ्याक्क यस्तो इन्स्ट्रक्सन दियो यस्तो यस्तो गरिरहँदा चाहिँ मैले फिडब्याकहरू पनि हेर्न भ्याएको थिएँ क्या, त्यहाँ चाहिँ स्वस्तिमा चाहिँ हाम्रो पनि खेत खन्नु चाहिँ प्लिज आइदिनु होला भनेर पनि भनेर।
रिलिज पछि गइदियो नि त।
तर होइन, म अब खेत खन्न चाहिँ म प्रो भइसकेँ।
ट्र्याक्टर चलाउन एकदम
एकदमै प्रो। मैले त्यहाँ सुटिङ गर्दा गर्दा नै एकदमै
लाइसेन्स लिनु गयो भने पास हुन्छ। अब
असार साउनको मौसममा यो त धेरै राम्रो कुरा हो।
जस अब त्यहाँ चाहिँ मैले त्यो सुटकै लागि सिक्दा सिक्दा चलाउँदा चलाउँदा चाहिँ एकदमै प्रो।
कति टाइम सिक्नुभयो खास ट्र्याक्टर चलाउन?
हाम्रो मैले सुटकै बेलामै फर्स्ट डेदेखि नै अलिअलि मैले किन गाडी चलाउन आउने भएको भए त्यस्तो गाह्रो भएन, अलिअलि त्यहाँको इन्स्ट्रक्सनहरू मात्रै थाहा हुनुपर्ने थियो, अलिक के छ डिफ्रेन्ट भनेर, अनि हात बसाउनु मात्रै थियो, त्यस्तो गाह्रो भएन, एक दुई दिनमै सिकिहालेँ मजाले। त्यसपछि झन् त्यो सुट गर्दा गर्दा चाहिँ हात मजाले बसेपछि त मैले त्यही बेला पनि भनेको थिएँ अब अरू केही नगरे पनि ट्र्याक्टर चढाएर म बुढो पाल्न सक्ने भएँ है भनेर।
ओके, मेघौलीमा हुन्छ नि कसको खेत जोत्न भ्याउनु भयो त त्यहाँ? हजुर, मेघौलीमा चाहिँ कसको खेत जोत्न भ्याउनु भयो?
मेघौलीमा सायद निश्चल दाईको
मेघौलीले कसको खेत जोतेको छ कि अरू केही जोतेको छ, अब तपाईँले फिल्म हेर्नुपर्छ,
कि ट्र्याक्टर देखाएर गफ जोत्ने हो कि?
त्यो पनि हुनसक्छ। तर जे होस् जोत्नु चाहिँ जोतेको छ, तपाईँले हेर्नुपर्छ त्यो रिलिजको बेलामा।
ओके ओके, हजुर। ओके, निश्चलजीलाई मेरो लास्ट क्वेसन होइन, जस्तै अब नेक्स्ट आज पोस्टर त रिलिज गर्नुभयो बबाल थियो होइन, अब नेक्स्ट कहिले आउँछ त, हामीले कहिलेसम्म कुर्नुपर्ने हो?
नेक्स्ट भन्नाले के फिल्म चाहिँ?
कन्टेन्ट भन्नुभयो होला।
ए फिल्मको कन्टेन्ट चाहिँ अब हाम्रो सायद 10-15 दिनभित्रमा नै हाम्रो एउटा थिम सङ आउँछ होला। अनि त्यस पछाडि हिजो अस्ति भर्खर सुट गरेको अर्को बिहाको गीत छ त्यो आउँछ। हाम्रो कन्टेन्ट 4-5वटा गीतहरू छ, टिजर आउँछ, ट्रेलर आउँछ, धेरै आउँछ।
योपालि चाहिँ कन्टेन्टहरू अब हामीले किन पोस्टर रिलिजको बेलामा पनि यो डिस्कसनमा कस्तो पोस्टर रिलिज गर्ने या के के रिलिज गर्ने कन्टेन्टहरू भन्ने डिस्कसन हुँदा पनि जे पनि फाल्छौँ, भनौँ न केही न केही स्टोरी टेल गरोस् त्यो कन्टेन्टले चाहिँ हुन्छ नि।
अब बिस्तारै सुरु हुन्छ,
तपाईँहरूले आज त्यो कुरा नबुझे पनि भोलि फिल्म हेरिसकेपछि रिलेट गर्ने कुराहरू होस् या हुन्छ नि आज फालेकै पोस्टरमा पनि जे जे क्यारेक्टर्सहरू छ, ट्र्याक्टर भयो, तपाईँले स्पिड साइन देख्नुहुन्छ 30को होइन, या म नै छु त्यहाँनिर, सबै जुन बेहुलीको अटायरमा ट्र्याक्टरमा छ, सबै त्यो कुराहरूले चाहिँ स्टोरी टेल गरिरहेको छ, जुन तपाईँले अहिले सायद धेरै कुरा बुझ्नु हुँदैन होला होइन, बिस्तारै कन्टेन्ट्सहरू आइसकेपछि रिलेट गर्नुहुन्छ।
पछि फिल्म हेर्ने बेलामा त्यो रिलेट हुन्छ क्या सबै,
सो भनेको अब हाम्रो केही न जे कन्टेन्ट आउँछ फिल्मकै टिजर जस्तो चाहिँ हुन्छ एभ्री टाइम भनेर प्लान गरेका छौँ। हेरौँ न के कति हुन्छ।
दसैँ त भनेको छ होइन, तर गते तोकेको छैन, कहिले लगाइछ?
बिस्तारै आउँछ।
ए बिस्तारै, अहिले नतोक्ने ठ्याक्कै।
हजुर,
हजुर, ओके। र जाँदा जाँदै है लास्ट क्वेसन, जस्तै अवार्ड पाउनु भएको छ बेस्ट एक्ट्रेसको होइन, स्वस्तिमाजीले अघि भन्नुभयो मेरो लागि त बेस्ट डिरेक्टर उहाँ नै हो भनेर होइन, निश्चलजीको नजरमा चाहिँ हुन्छ नि, हाम्रो नजरमा त उहाँ एकदमै राम्री अभिनेत्री, राम्रो अभिनय गर्ने अभिनेत्री होइन, दर्शकहरूले पनि उहाँलाई एकदमै राम्रो फिल्मोग्राफी हुँदैछ है स्वस्तिमाजीको भएर एक्सेप्ट गरिसक्नु भएको छ। त यहाँको नजरमा चाहिँ हुन्छ नि कस्ती अभिनेत्री हो उहाँ, कतिको अभिनय एकदम खतरा गर्न थाल्नुभयो जस्तो लाग्छ?
अभिनय।
चाँडो ग्रो गरेको एक्ट्रेस हो क्या।
मजाले तारिफ गर्छु त आज हजुर मलाई, म सुन्छु।
होइन, एकदमै
जेन्युनली भनिदिनु है आज।
जेन्युनली नै एकदमै चाँडो ग्रो गरेर एकदम मच्योर किसिमले एक्टिङ गर्न सक्ने एक्टर भएको छ। सो खुसी त्यसमा।
ओके, अहिलेसम्मको फिल्ममा हुन्छ नि उहाँले चिसो मान्छे जस्तो फिल्म पनि गर्नुभयो, अब यहाँकै दिमाग खराब गर्नुभयो होइन, एकदम बेस्ट चाहिँ कुन लागेको थियो यहाँलाई पर्फर्मेन्स वाइज?
पर्फर्मेन्स चिसो मान्छे पनि राम्रो गरेछ, दिमाग खराब पनि राम्रै गरेछ काम। बुलबुललाई हेरेको छैन,
एउटा भन्नु न एउटा।
होइन चिसो मान्छे एकदम राम्रो गरेछ।
ए ओके ओके, हस्, thank you so much र फेरि पनि बधाई यहाँहरूलाई।
Thank you so much, thank you.
Thank you.